हाई सेवारो नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? आज पनि हाम्रो तेस्रो दिन हो कि चौथो दिन, चौथो दिन होला आज त सुरु भइसकेको छ। आज चाहिँ हामी एकदमै अर्कै ठाउँमा जाँदैछौँ। यहाँहरूलाई सबै कुरा देखाउँदै मनोरञ्जन दिलाउने प्रयास गर्नेछु है। आज फेरि हामी एउटा गाडी त्यहाँ छ, मेरो कान्छा छोराले चलाउँदैछ, अनि एउटा गाडी मेरो ठुलो छोरा, एउटा गाडी यो हाम्रो ठुलो छोरा चलाउँदैछ। भदैनी बहिनी ज्वाइँ, भदैनी ज्वाइँ सबैजना। फेरि हामी एक ठाउँ जाँदैछौँ, भरे देखाउने छु। अब चाहिँ हामी आइपुगेको छौँ आज एउटा लेकमा। लास्ट गर्मी छ। ओ my goodness, एकैछिन अरे पर्दैन अरे भन्छ निसाले, एकैछिन भन्दैछ। सो यी लेमनी लेक अफ जारोस जस्तो छ, यस्तो छ। ओ my God, ठुल्ठुलो डाँडा छ है। यो त पक्का प्रपर भल्केनोबाट बनेको देश रहेछ हौ यो त। साँच्चीकै ठुल्ठुलो डाँडा छ, त्यो पनि ढुङ्गै ढुङ्गा। हाम्रो जस्तो पहिरो जाने ठाउँ देख्दिनँ खै म त। खोला नाला भए पो पहिरो जाओस्। यो आइल्यान्डमा, क्रेट आइल्यान्डमा हामी आउँदा फर्स्ट एउटा पानीको ड्याम भनेको यही देख्यौँ। यहाँ माछाहरू ठुल्ठुलो छ। यो लेक भनौँ या वाटर ड्याम भनौँ। ठुल्ठुलो माछा अनि ऊ पनि रहेछ। के भन्छ टर्टोइजलाई, कछुवा पनि रहेछ। तर यो फर्स्ट टाइम देख्यौँ है हामीले पानी, नत्र त यहाँ त पानी काहीँ पनि छैन। सबै समुद्रको पानी छानीवरी चलाउने हो। तर यहाँ पनि आतङ्क चाहिँ झ्याउकेरीकै छ है यो। ल, यसलाई पतेरा भन्छ कि झ्याउकेरी, झ्याउकेरी नै हो यो। ओ my goodness, so nice. निकै नै रहेछ यहाँ। पक्का यहाँ माछा खाँदैन कि क्यार, एकदम धेरै छ माछा, ठुल्ठुलो छ। फुड चाहिँ खै के खाँदो रहेछ कुनि। यहाँ यो आइल्यान्डमा पानी चाहिँ अब हामी नेपाल जस्तो समुद्रहरू केही पनि छैन, ए नट समुद्र, खोलाहरू छैन, हिमालहरू छैन। अनि यहाँको डाँडा पनि यस्तो पुरै सुकेको छ, सुक्खा खालके छ। यो चाहिँ मानौँ ढुङ्गाकै टापु हो। अनि यसमा चाहिँ पानी चाहिँ मलाई जहाँसम्म लाग्छ र होला पनि डिस्यालिनेसन गरेर पानी खान्छ, समुद्रकै पानी ल्याएर खान्छ प्रायः प्रायः यस्तो देशहरूमा होइन। तर जस एक प्रकारको रमाइलो। अनि यहाँनिर केही पनि बोट बिरुवाहरू देखिन्छ नि, यो बोट बिरुवाहरू चाहिँ प्रायः चाहिँ हामी चाहिँ के अरे चियाको बोट हुन्छ हाम्रो नेपालमा, यो डाँडा डाँडामा चाहिँ अलिभको बोट रहेछ क्या, सानो सानो, सिमिलर लुक्स लाइक चियाको बोट जस्तो देखिने। यहाँ चाहिँ यसो नास्ता पानी, सानो अलिअलि नास्ता पानी खाने ठाउँहरू पनि छ। अनि एकदम झ्याउकेरीको मिठो आवाज आइरहेछ, एकदम रिल्याक्सिङ रिल्याक्सिङ साउन्ड आइरहेछ। अनि यहाँनिर चाहिँ वाटर पनि छ, यो सायद यहीँनिरबाट आएको वाटर रहेछ, एकदम चिसो पनि छ यहाँनिर चाहिँ। यही जङ्गलहरू छ, सायद यहीँबाट सिपिङ भएको होला। हो, यसरी चाहिँ जङ्गल चाहिँ वास्तवमै यहाँ रुख रोप्दै पनि छ दुईजना नानीहरूले। रुख रोप्नुपर्छ भन्ने कुरा त अति जरुरी छ क्या। यो ठाउँमा अझै धेरै रुख रोप्यो भने अझै राम्रो हुन्छ होइन। रुख रोप्नु भन्ने कुरा असाध्यै जरुरी देखियो क्या। छोराले चाहिँ आज सर्ट बिर्सेछ, अनि यही ज्याकेट लगाएको लगाएकै अब भयो त। यस्तो तातो छ कसम से, घडी तातेर स्याक्पा सुकेको छ। My goodness, my goodness, हात त यस्तो पोलेको छ, स्किन सबै दुख्दैछ। अब यहाँ आएको छौँ हामी, यो ठाउँको सुपर मार्केट रहेछ, माटाला ब्रिज अरे, सपिङ सेन्टर।
हिप्पी केभ्सहरू छ यहाँ।
हिप्पी केभ्सहरू छ अरे। यो चाहिँ आथा ऊ माथि रहेछ केभ्सहरू चाहिँ। यो चाहिँ उयो
के भएर बसेको हो नि त मान्छेहरू त।
यो चाहिँ यहाँ तल चाहिँ बिच रहेछ। ऊ केभै केभ छ। यो चाहिँ पहिला मान्छे बस्थ्यो अरे भन्छ, तर यस्तो तातो छ कि यहाँ चाहिँ अहिले घामले टोक्नु टोक्नु खोजेको जस्तो फिल हुन्छ क्या। यसरी केभै केभ छ। फाइनली हामी यी यहाँनिर चाहिँ अरू चाहिँ स्विमिङ खेल्न गयो प्रायः केटाहरू जति चाहिँ छोरा, मेरो छोरा ज्वाइँहरू चाहिँ स्विमिङ खेल्न गएको छ। अनि हामी लेडिज टोली चाहिँ यहाँ डिजर्ट खान आएको छौँ। अब यस्तो छ यो ठाउँ चाहिँ। यहाँ पछाडि चाहिँ पुरा क्लिफ छ है। यस्तो यसको इतिहास चाहिँ पहिला चाहिँ मान्छे नै बसेको थियो अरे यो क्लिफमा भन्छ है। यस्तो छ।
Yes. I didn't get the syrup. Maria syrup.
अब हाम्रो चाहिँ हाम्रो आइस लाटे पनि आयो। Thank you so much, so lovely, looks so nice, lovely. Yes, thank you.
Yes.
The syrup on top.
Greece Island.
Oh, beautiful. The ice cream. Ooh, that's With fresh milk.
Fresh milk.
That's a big scoop.
And some cinnamon.
Cinnamon. Cute.
And it's ready.
And it's ready. Thank you.
हामी चाहिँ हामीले 3 आइस लाटे खायौँ। हामीले 3 आइस लाटे र एउटा डिजर्ट खायौँ। अब मेरो ज्वाइँ र कान्छा छोरा चाहिँ यहीँ बस्ने अरे, अनि ठुलो छोरा अनि मेरो बहिनी ज्वाइँ, बहिनी भदैनी र म। ए यस्तो गरम छ लोकी मरेको छु म त। जाँदैछौँ कि यहाँ एउटा अनौठो प्रकारको एउटा गुफा छ क्या। यो गुफाको एउटा हिस्ट्री छ है। यो क्याबमा पस्न आँटेको छौँ भनौँ न। अनि यहाँ चाहिँ 5 युरो रहेछ एकजनाको। एउटा केभ रहेछ है, यहाँ चाहिँ हिप्पीहरू बस्ने केभ, 1000 वर्ष अगाडिको न्यू एथिकल एजदेखि बनिएको यो केभ रहेछ। अनि यसरी चाहिँ टिकट काटेको छौँ। अनि यो केभमा चाहिँ मान्छे नै बस्थ्यो अरे। सो अहिले हामी जाँदैछौँ, हेरौँ यति वर्ष पुरानो केभ कस्तो रहेछ। म यहाँहरूलाई भित्रै पसेर दिनेछु, तर पस्नु पो सक्छु कि सक्दिनँ। यो त खतरै छ हौ, कसरी गइन्छ होला नि। अब हेरौँ, हिम्मत गर्दैछौँ। हामी चाहिँ यस्तै कुटुनी बुढी बाहिर यता निस्की ढोका खोल खोल होइन, कुटुनी बुढी ढोका खोल खोल गर्थ्यौँ। अब माथि चढ्नुपर्ने, माथि चाहिँ यस्तो छ, यी यस्तो छ सबै। यस्तोमा कसरी चढ्नु होला, पिर परिरहेछ। यी बहिनी भदैनी ज्वाइँ चाहिँ चढिसक्यो, म लास्ट छु। अब I don't know how can I will try to my best from the peak of the hill. Almost all rock. So scary. So scary. Oh my God. Oh, एकछिन म चाहिँ यहाँ हाइट भइरहेको छु। So scare.
Vlogger life गाह्रो छ। ल झर्नु त।
बिस्तारै बिस्तारो।
ला ला बिस्तारै बिस्तारै बिस्तारै, ओह्रालो छ है यहाँ सबै। ल कान्छी फुपू, ला यो त पाहाडे स्टाइल झऱ्यो नि त अम्बो। ल ओके गाइस, बी केयरफुल।
मलाई मात्रै भन्छस् नि। Oh my God, you are so beautiful and kind. Thank you so much for helping us. Thank you, thank you.
Vlogger हुनु गाह्रो छ। कसरी कामे देखाउनु त खुट्टा?
यस्तो।
टिटिटिटी है।
औ माथिबाट झर्दा त नि।
खै माथि कतिको माथि छ हेरौँ त। आमामामामा, खै क्यामेरा देख्न सकेन। लो आमामा।
किशोर हेर्नु न माथि।
खै ओ।
बसेको भन्दा साह्रो भएको छ है।
स्विमिङ गर्ने ठाउँ चाहिँ त्यो हो। यहाँ टु लेडिजहरूले मिसन कम्प्लिट गर्नुभयो।
यहाँ चाहिँ ओपन सोना बाथ।
ओपन सना यो है, हामी माथि चढेको।
हामीले यो बिच डुलेर, क्याब डुलेर भित्र पसिसकेको, किनभने बाटोमा खिच्दै आउँछु भनेको नसकेको। मोबाइल पनि तातो, यो क्यामेराहरू सब तातो। यति गरमा, यति गरम, यति गर्मी, यति गर्मी, यति गर्मी। हामी यो गाडीको सिटमा बस्नु नसकेको, कालिएको आधा आधा गरेर। Oh my God, oh my God, so warm. यहाँ आउनुलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति महिनाहरू चाहिँ, समयहरू चाहिँ चुज गरेर आउनुपर्छ है।